को लागि सम्पर्क गर्न सक्नुहुन्छ भनेर लेखेर हालेको छ। ज्याला 1003 देखि माथि भनेको छ, 9 बजीदेखि 22 बजीसम्म।
देशी देशी देशी। ओके। इची जेरो।
चाहे नेपाली होस्, चाहे विदेशी होस्, चाहे जेसुकै होस् क्या, ठगेर खाने। जापानिजले चाहिँ ठग्दैन।
दिदी रातभरि काम हाम्रो अहिले भर्खर आउँदैछ नि, यहाँ आएर बेन्तो हान्न आएन।
खाली रहेछ त अहिले त ट्रेनमा त्यस्तो मान्छे।
मान्छेहरूले भनिरहेको छन् कि फुकुओकामा काम पाएको छैन मैले, कतै केही पाएको छैन, यताउता हेन तेन भनेर होइन, रुना धुना छ यार। तर के छ मेरो साथीभाइ दिदीबहिनीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। नयाँ भ्लग लिएर आइसकेको छु म तपाईँहरूको साथमा। आज म क्लास आइसकेको छु है, हाम्रो क्लास छ है, हाम्रो सेन्से यहाँ हुनुहुन्छ, एकदम दामी सेन्से। साथी आइसक्यो, दिपेन आइसक्यो यहाँ है। होमवर्क कसैले गराएन यहाँ आएर, होमवर्क गरिरहने यसरी कसैले होमवर्क गराएन, दिपेनहरू आइरहन्। ओ बाबु निन्द्रामै आएको छ, यो बाबु जाँदै निन्द्रामै आउँछ। होमवर्क गराएको छ? होमवर्क गरेको छैन, उठेरै आउँदैछ ऊ चाहिँ। यस्तै छ, केही छैन रहेन होला यार। बिहान उठ्यो कुद्यो यार, कलेज कुद्यो यार, न खान पाएको छ न सुत्न पाएको छ। हेर त्यो दिदी रातभरि काम हाम्रो अहिले भर्खर आउँदैछ नि, यहाँ आएर बेन्तो हान्न आएन।
दिनकै काम हुन्छ त मेरो जम्मा 3 दिन हो हप्तामा।
अनि अहिले चाहिँ बेन्तो किन खाँदा?
कस्तो लाग्यो दिउँसो 5 बजी आएर खाना खाएको, त्यहाँबाट के खानु अनि भोक लाग्दैन। जति बेला भोक लाग्छ त्यति बेला खाइन्छ त। अनि अब यहाँ गएर खानु पाएको तिमीलाई एकैचोटि काम नहोस्, बेलुका 5 बजी गर्दा।
अनि बेलुकै बनाएर त खान सकिन्छ होला नि त नि।
अनि अहिलेको बेलुकासम्म केही नखाइरहने। कस्तो छ यस्तो त कति भन्छ, खाएरै गयो।
ठिक छ ठिक छ, यस्तै छ साथीभाइहरू, केही छैन। आजबाट त मेरो गोरखा आउने भने त फेरि गोरखा आएन त। सेन्से के हो गारा गोरख छन् म सेन्से सुन्दैन त यार। सेन्से मिसन अग्नेश सेन्से के हो गारा गोरख छन् म देमो यो आमाले नि केमा कोनाए तर बजिसक्यो त 9 त फेरि आएन त नि अझै।
ल साथीहरू, म कलेज गएर गएको गएर पनि आइसकेँ। अब फेरि काममा दगुर्नु छ, साइकल पार्किङ एरिया भयो, काममा जानु छ। यस्तै हो यहाँको लाइफ भनेको, भिडियो बनाउनु टाइम नै छैन क्या आजभोलि त। अब कलेज गएँ, कलेजबाट आएर काममा जानुपर्छ, अनि कामबाट सिधै आउँदाखेरि राति पर्छ, राति हुन्छ। शनिबार र आइतबार हो फुर्सद हुने भनेको। शनिबार र आइतबार मेरो बिहानदेखि बेलुकासम्म नन स्टप काम हुन्छ। कुनै दिन चाहिँ बेलुका अलिक हुन्न र त्यो दिन मात्रै हो, नत्र भने आजभोलि त यस्तो बिजी छ कि है, मेरो टाइम त यस्तो बिजी छ कि यो सेड्युल कुरै नरम हुन त यहाँ जापानिजहरू प्रायः हुने त यस्तै सेड्युलमै चल्ने हो, पुरै बिजीमै चल्ने हो। तैपनि म नि जापानिजमा यहाँ जापानिज जस्तै हुन लागिसक्यो, यस्तो बिजी छ कि टाइम त फेरि यहाँको सेड्युलमा चल्नुपर्ने हुन्छ। बाहिर यस्तो भयो, कलेज गयो आयो, काममा गयो आयो, खायो, केही छैन क्या। फेरि पढ्न भनेको त्यस्तै हो, पढिन्न, केही पढ्ने सर्ने त सम्झिने हो। किताब हेर्न पनि भएन, जति गएको पनि पढायो त्यति हो, त्योभन्दा बढी त हेर्न पनि भएन, सुन्नु पनि भएन होइन। र साइकल जस्तो पनि चढेर हिँड्ने क्या, साइकल चढेर नहिँडे त मान्छे छैन। काममा सिधै कुद्नु छ, फेरि मलाई ढिलो पनि भइरहेछ, काममा पुग्न हतार पनि छ। अब यहाँ सिधै काममा पुग्नुपर्ने स्थिति छ। अनि के छ अरू हलिचली यताउता नेपालतिर के कस्तो हुँदैछ? अब फोन त किन्यो तर भिडियो बनाउन खासै त्यति पाएको छैन। अब बिस्तारै टाइम निकालेर भिडियो त बनाइन्छ नै, नबनाउने त होइन। त्यही पनि यो चाहिँ ट्रेनको लिक भयो नि त यहाँ चाहिँ होइन, त्यो ट्रेनको लिक भयो है। अब बिस्तारै भिडियो आउँछ, टाइम निकालेर म जसरी पनि बनाउँछु, बरु काम छोडेर भयो नि यताउता गरेर भए पनि भिडियो चाहिँ बनाउँछु नै। तर भिडियो तपाईँहरूले हेरिदिनु पऱ्यो, अलिक सब्सक्राइब यताउता बढाइदिनु पऱ्यो। आजभोलि खासै पहिला फेरि भ्युज जान थालेको थियो, आजभोलि फेरि किन घट्न थालेको छ।
ल अब सिधै काम गरेर भेट्नुपर्छ है त साथीहरू। उनीहरू दुईजना चाहिँ होइन यसरी ल ल ल यिनीहरू चाहिँ पन्जा लडाइँ हान्न लाखान्। त्यो जापानिज भयो, हाम्रो नेपाली दोस्त भयो।
1 2 3।
कसले सक्ने रह्यो भाइ रह्यो, सकेन। वीर गोर्खालीको इज्जत फालेको हेर, हेर जापानिजले यसो गरिदिएको थियो, हात हेर पिरिक्क पारेको। भाँचिया त छैन होला बाबु, छैन छैन, भाँचिया छैन। हात यस्तो हुन्छ है, के गर्ने, म त हान्नै पऱ्यो, नहान्नु भएन, गाह्रो छ गाह्रो छ। ठेला ठेला ठेला
साइकल चलाएर आउने डर लाग्यो।
ठेला ल यस्तै हो यामातो भनेको, हामी यामातोमा छौँ। पनि जापानिज होइन, उनीहरू दुईजना खेला लाखान् होइन। यो हजुर यो ल त कसले चाहिँ
सुरुमै बाङ्गो गर्छ भने खाँचो।
है सिधै सिधै।
ओके।
इची जेरो स्टार्ट स्टार्ट हो। ल यसलाई सक्दैन कि। ल साथीहरू काम सकेर पनि म निस्किसकेँ अनि ठिकठाक छ। बवाल पन्जा लडाइँ भयो। पन्जा लडाइँमा चाहिँ जापानिज के खान्छ कि यिनीहरूले, ओहो क्या भँगेर के यार यिनीहरूले होइन, हाम्रो जस्तो भात सात खाँदा पनि खाँदैन, तर यस्तो बलियो हुन्छ यार यिनीहरू, कसरी बलियो हुन सक्यो होला। सानो हामीसँग काम गर्ने भर्खर 16 वर्षको थियो चाहिँ, त्यसले 16 वर्षको भयो, त्यसले हामीलाई बवाल लडाइदिन्छ क्या नेपालीको इज्जतै जाने हेर त, त्यस्तो बवाल बलियो छ यार यिनीहरू। 80 वर्षसम्म पनि नर्मली काम गर्छ कि, 80 वर्षको मान्छेले पनि हाम्रो नेपालको होइन 30-40 वर्षको मान्छेले जसरी काम गरिरहेको क्या यहाँ चाहिँ। के खान्छ यार, के हुन्छ, के खाएर आउँछ त्यस्तो बल। त्यो केटाले यस्तो बवाल लडाइदियो। अब यहाँ साइकल कोरेर जानु छ, फेरि काममा जानु छ। कसको साइकल हो फेरि यो, यसरी जानु छ। बब्बाल बलियो भने कि यिनीहरू त के खान्छ यार, अचम्म लाग्छ हौ मलाई त, बहुतै बवाल हुन्छ है अचम्म तरिकाको। बाहिर त पानी पर्ला पर्ला जस्तो भइरहेछ हौ पुरै, आज त पानी पर्छ पनि होला जहाँसम्म मलाई लाग्छ। पानी परिरहेछ हौ हल्का छिटा त, त्यो छिटा त हानिरहेछ होइन पानीको। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। मान्छेहरूले भनिरहेको छन् कि फुकुओकामा काम पाएको छैन मैले, कतै केही पाएको छैन, यताउता हेन तेन भनेर होइन, रुना धुना छ यार। तर हाम्रो यहाँ फेरि काम फालाफाल जस्तै जस्तै भइरहेछ, काम पाइरहेछ। अब यहाँ म अगाडि जाने ठाउँ चाहिँ एउटा बाटोमा छ, त्यहाँ पनि मलाई अस्ति कामदार कोही छ अथवा कोही विद्यार्थी स्टुडेन्ट छ भने चाहिँ लिएर म दिन्छु भनेर नेपालीबाटै लेखेर टालेको छ कि काम यहाँ छ भनेर चाहिँ, काम यहाँ मान्छे चाहिरहेको छ भनेर नेपालीबाट नै लेखेर टालेको छ भनिसकेपछि काम नहुने त कुरै भएन। अनि मैले त अब काम गर्न त्यहाँ मिल्दै मिल्दैन, ब्याङ्कमा धेरै गर्न नि भएन। तर ब्याङ्क क्यास चाहिँ यहाँ कामहरू छ के प्रायः पाइन्छ यार। रुममा बसेर रुना धुना गरेर त कहाँ पाइन्छ र, तर काम खोज्दै हिँड्यो बाहिर यताउता हिँड्यो भने चाहिँ काम पाइन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही हो। अब यहाँ यता यहीँ नजिकै हो होइन, म देखाइदिन्छु त्यो काम लेखेर टालेको नै छ, नेपालीबाटै लेखेर टालेको छ। त्यहाँ एकजना नेपाली दाइ पनि हुनुहुन्छ काम गर्ने, अनि त्यही भएर पनि होला सायद नेपालीमा लेखेर टालेपछि चाहिँ बुझिन्छ होला भनेर पनि होला। पोस्ट अफिस रहेछ यता, त्यो भनेर होला, म देखाइदिन्छु, त्यहाँबाट जाने भएर त्यहाँ नेपालीबाटै लेखेर टालेको। अब त्यो नि देखाइदिएर अनि जान्छ है साथीहरू। त्यही हो, यहाँ उमी माची भयो चाहिँ यहीँ नजिकै छ होइन, यहीँनिर यो होतोमोतो भन्ने यहाँ चाहिँ काम छ। यहाँ नेपालीबाटै लेखेर टालेको छ, म यहाँ देखाइदिन्छु। नेपालीबाट नै लेखेर टालेको छ, कामको लागि सम्पर्क गर्न सक्नुहुन्छ भनेर लेखेर टालेको छ। ज्याला 1003देखि माथि भनेको छ, 9 बजीदेखि 22 बजीसम्म लेखेको छ। यो बिहानको 9 बजीदेखि बेलुकाको 22-10 बजीसम्म भने होला सायद यो। ल यो ठाउँमा छ काम, कसैलाई चाहिन्छ भने यो एरियामा काम आएर मजाले गर्न सक्नुहुन्छ। ब्याङ्क काम हो, अब होतोमोतो भन्ने काम हो, कस्तो काम के काम यताउता तपाईँहरूले इन्टरनेटतिर पनि हेर्न सक्नुहुन्छ है त। ल यही हो काम चाहिँ। ठ्याक्कै उमिएकी भयो, यहाँ उमिएकीबाट थोरै भित्र चढेपछि देखिन्छ त्यो काम चाहिँ। यहाँबाट ट्रेन पनि लाग्छ, यहाँबाट चोजाबारू ओर्लिएर चोजाबारूबाट चाहिँ उता खासीहरू जानेहरू पाउँछ। यहाँबाट चाहिँ यही पनि जान्छ खासीहरू। चेन्ज गर्नुपर्छ हाकाताबाट आउनलाई चाहिँ कामहरू यदि कतै पाउनु भएको छैन, हाकाताबाट आउनु त टाढा हुन्छ, तैपनि यतै नजिकै कतै एरियामा हुनुहुन्छ भने तपाईँहरूले काम पाउनु भएको छैन भने चाहिँ हुन्छ। ट्रेन यहाँबाट जान लाग्छ कि अब ठ्याक्कै यही अगाडि हो हामी बस्ने, यहाँनिर हो, धेरै टाढा पनि छैन। एक्सक्युज चाहिँ यस्तो बाटो क्रस गर्न पाइन्न भनेर राख्दै हुन्छ। गयो ट्रेन, अब खाली रहेछ त अहिले त। ट्रेनमा त्यस्तो मान्छे रहन्छ। यो चाहिँ वान वे मात्रै छ, त्यही भएर यही ट्रेन फर्किनुपर्छ अहिले आउँदा, त्यही भएर आधा आधा घन्टामा लाग्छ यहाँबाट ट्रेन चाहिँ। यो खुल्छ, यो खुल्छ। मलाई यहाँ ढिला भइरहेछ, यहाँ रातो बल्यो यार। अब यो हरियो नबलेसम्म ल बल्यो बल्ल अब जानुपर्छ। यही ओमी स्टेसन भनेको है, यही एरिया भयो, यहाँबाट ट्रेन लाग्छ। म बस्ने यहाँबाट अब जानु यो मजाले चाहिँ यो लाइन नबलेसम्म क्रस गर्नै नपाइने हो क्या। यहाँको रुल त यस्तो खतरा हो कि बवाल लाग्छ यार मलाई रुलहरू चाहिँ। अरू यिनीहरूबाट सिक्न पर्ने भनेको त डिसिप्लिन चाहिँ मैले कति भनिरहेको हुन्छु नि त। आमामा, यिनीहरूले त यार यस्तो झुक्छ क्या अरूलाई। विश्वमा यस्तो देश छ जुन देश नागरिक झुक्छ भनेको यही देशको हो कि जापानकै होला सायद, जहाँसम्म लाग्छ यस्तो झुकिदिन्छ कि। हाम्रो देशको त केही भन्यो भने न्यु खोज्ने तरिकाको हुन्छ भने उनीहरूको यहाँ त झुक्दै झुक्छ क्या मजाले, यस्तो तरिकाको छ। ल काममा निस्क्यो साथीभाइहरू, फेरि पनि अब यस्तै छ, बिजी हुन्छ क्या यहाँको लाइफ सेड्युल नै त्यस्तै हुन्छ, त्यसरी नै चल्नुपर्ने हुन्छ। अब काम नगरी केही उपाय छैन, काम गर्नै पर्यो। के हुँदाखेरि व्यस्त भइन्छ। अब मेरो टाइमै मिल्दैन क्या, त्यही भएर नि खासै आजभोलि भिडियो बनाउन नपाएको। अब धेरैजनाको क्वेसनहरू, त्यो म्यासेजहरू, त्यसपछि कमेन्टहरू देखिरहेको छु मैले देख्न चाहिँ। त्यसलाई म एकैचोटि क्युएनएमा समग्र रूपमा समेटेर अनि भन्ने भन्ने हिसाबमा बसिरहेको छु म आजसम्म चाहिँ। तपाईँहरू सबैको रिप्लाई गर्छु म, तपाईँहरूले धेरैले गर्नुभएको छ म्यासेजहरू छ, त्यसको पनि म रिप्लाई अवश्य गर्नेछु। पर्सनल्ली म्यासेज रिप्लाईहरू यताउता गर्न अलिकति टाइम अभावको कारणले मैले गरेको छैन, तर म रिप्लाई गर्छु। अब बेलुका फर्किनुपर्छ कामबाट, पानी पर्न लाग्छ, त्यही भएर साथीहरू ल अहिले अब काममा जानुपर्छ, बेलुका भेटौँला। अब बेलुका एउटा इन्डिङ भिडियो राखेर अनि म भिडियोलाई इन्ड गर्नेछु। हस्, thank you so much साथीभाइहरू। आइफोनको फाइदा भनेको होइन यस्तो छ कि एउटा एयरपोर्ट झरेको थियो हाम्रो काम गर्ने ठाउँमै, हामी लिन जाँदैछौँ अनि यो झरेको थियो, अनि त्यहीँ लिन त्यहीँ यस्तो देखाएको छ, यस्तो मेसेज आएको कि। ल साथीभाइहरू बल्ल काम सक्यो, अनि अब यताबाट चाहिँ ट्रेन आउँदैछ, त्यो ट्रेन कुरेर ट्रेनमा जानुपर्ने हुन्छ। ट्रेन कुरो एकछिन, बाहिर रातिको माहौल यस्तो छ है, यस्तो छ यहाँतिर चाहिँ। अब ट्रेन आउँछ त्यताबाट, त्यहाँबाट आउँछ ट्रेन, यहाँबाट आउँछ, अनि ट्रेन आएपछि ट्रेनमा जानुपर्छ। ल फेरि अब चाहिँ साइकलबाट जानुपर्ने छ त्यहाँबाट चाहिँ। अब चाहिँ 4-5 मिनटमा पुगिन्छ। त्यस्तै छ, काम नगरी केही पुग्दैन। फेरि काम गरेको ठाउँबाट पनि तनाव दिइराख के भन्नाले पहिला हामीलाई स्यालेरी एउटा भनेर राखेको थियो, फेरि अहिले चाहिँ अर्को स्यालेरी दिने कुरा गरिराख कि त्यसरी आएको छ अरे भनेर केटाहरूले भनिरहेको थियो। भर्खर मलाई म्यासेज गरेको थिएँ, मैले त त्यो म्यासेज हेर्नु नै पाएको छैन। त्यसरी म्यासेज गर्थेँ। अब त्यसरी हो भने त हामीले झन् पहिला बढी स्यालेरी भइरहेको चाहिँ काम चाहिँ छोडेर अनि ल अझै भन्नाले एक दिनको चाहिँ हाम्रो 1200 थियो, अब अनि अहिले काम गरिरहेकोमा चाहिँ 1150 छ। शनिबार र आइतबार चाहिँ अलिकति राम्रै पैसा भएर चाहिँ अलिकति बढी छ भनेर चाहिँ हामीले काम गर्न खोजे। तर अहिले चाहिँ फेरि 1150कै दरले शनिबार र आइतबार पनि दिन्छु भनेर कराइराख अरे। त्यही भएर के हो मैले कुरा बुझेको छैन। अब त्यसलाई म मजाले आज अहिले गएर फोन गरेर अब के हो यसरी राखेको थिइस् हामीलाई त एग्रिमेन्ट यसरी गरेको थिइस् भनेर कुरा गर्नु चाहिँ यहाँ त ठगेर खाने भन्दा उपाय केही जाँदै छैन कि, चाहे नेपाली होस् चाहे विदेशी होस् चाहे जेसुकै होस् कि ठगेर खाने। जापानिजले चाहिँ ठग्दैन, यो भेटेहरूले त भेटेबाट गएको हो कि हामी खासमा जान्छ चाहिँ। नेपालीहरूले त अब कुरै नगरौँ, यहाँ नेपालीले त खाने नै नेपालीले हो, यहाँ ठग्ने नै नेपालीले हो होइन। कसैले सहयोग गरौँ भनेर त सोच्दै सोच्दैन। अब भेटेबाट गएको भेटेले पनि ठग्ला कि जस्तो जस्तो लाग्यो हामीलाई। अब ऊ हाकेन हो, हामी हाकेन तर्फबाट गएको, खाइसामा सिधै छिर्नु दिँदैन। अब काम नपाउने त होइन, यो ठाउँमा काम चाहिँ पाइन्छ, तर अब पहिल्यै छोड्न नहुने काम छोड्यो। हामीले बिहानको काम थियो, बरु दिउँसो अर्को जति काम गरे पनि पाउने खाले त्यो होइन, के गर्नु अब फेरि त्यही मात्रामा छिर्न जानु त लाजै हुन्छ। अब त भिजेछ बाहिर, यस्तो छ माहौल। मलाई झन् पारो तातेको छ, किनभने त्यसले पहिला हामीलाई 1400 भनेर अहिले चाहिँ फेरि 1150को दरले दियो भने त मेरो दिमागको चाहिँ रनन भइरहेछ होइन। यसै दिउँसो दिउँसो कस्तो कस्तो मान्छेहरू आउँछ त्यहाँ, त्यसै पारो तातेर हुन्छ। त्यसले त्यतिमै दिया हो रहेछ भने चाहिँ अब के रहेछ त, एकचोटि गएर बुझ्नुपर्छ। अहिले गएर बुझेपछि थाहा हुन्छ। ल साथीभाइहरू, यस्तै छ आजको भ्लग। मैले अब यहीँबाट इन गर्ने, काम जाँदा जाँदै कामबाट फर्किँदा फर्किँदैको भ्लगलाई इन गर्ने, किनकि यस्तै छ कि टाइम कतै बाहिर निक्लिन मिल्ने अवस्था नै छैन, टाइमिङ नै त्यस्तै भइरहेछ। त्यो भएर नि खासै टाइम नमिले हो। टाइम मिलेदेखि त म अवश्यले बनाउने छु। अब यत्रो फोन लिएको छु भिडियो बनाउनकै लागि भनेर लिएको हो। त्यही भएर हस्, thank you so much साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो यसको लागि आभारी छु। रुममा गएर फेरि आफैले खाना बनाएर खानुपर्ने छ, कोही छैन रुममा। भात नखाने 2-3 दिन भइसक्यो, कहिले खाइन्छ कहिले खाइन्न, पकाएर राखिदिने मान्छे पनि हुन्न। घरमा भएको आमाले ल बाबु बाबु भनेर 70 खेप बोलाउँदाखेरि पनि हामी ए अहिले खान्छु राख्दैनौ राख्दै एकछिनपछि खाउँला भनेर मोबाइल हेरेर बस्ने बानी, यहाँ आएर ल गरी आएर अब खाइहाल्यो नि। त्यही भएर 3-4 दिन भयो। अब बिहान नै गएको, बिहान 8 बजे, 8 नै उठ्दै 8 बजी उठेर हो नि, हो 9 बजीदेखि गएको हुन्छ, 45तिर उठेर कुद्ने हो। बेलुका आएपछि कलेजबाट सिधै काममा, कामबाट सिधै रुममा, रुममा गएर होमवर्क त कलेजमा गएर गर्ने गरेको छ। अनि पढाइको त के स्थिति हो नि, पढ्न सक्ने त त्यस्तै हो होइन, पढाइ सढाइ त गोली मारिदिएको। अब पढेर हामी केही हुने पनि होइन, न केही आउँछ। मैले अस्ति टेस्टमा अब लेख्न ए जाति नआएर 0 आएर छोडिदिएको, अब के गर्ने, जानिन्न, क्लासमा गएर सुत्ने हो घपलक्क, अनि के गर्ने, गाह्रो छ नि त। ल साथीभाइहरू, यस्तै छ। अब भ्लगलाई मैले अहिले यहीँबाट इन्ड गर्न चाहन्छु। अब धेरै कुराहरू राख्नु छ। अब चाहिँ 2-3 दिनपछि चाहिँ बिदा हुन्छ, पर्सि बिदा छ मेरो। त्यतिखेर मजाले म एउटा के भने जस्तो तरिकामा सबै कुराहरूलाई समेटेर भिडियो बनाउने छु। हस्, thank you so much. अर्को भिडियोमा भेट्नुपर्छ। टाटा बाई, जय नेपाल।